ठिक आँधी हान्न यार, यहाँ त के बर्बाद भइयो।
होइन, घरको काम त एक छेउ पनि भएको छैन। भएको पैसा त सिद्धिसक्यो। अरू त्यो पैसा अब यो साइलासँग के भनेर चाहिँ भागौँ, दिने हो कि नदिने हो? अब थुप्रो चाहिन्छ पैसा पनि। साइला, ए साइला, सुन्न हो, त कति भिडियो मात्रै बनाउँछस्?
के भयो?
अलिकति पैसा दे न मलाई।
कति चाहियो?
चाहियो 20 देखि 30 लाख रुपियाँ पैसा चाहियो मलाई।
हँ?
20।
होइन, त्यत्रो पैसा के गर्नलाई चाहियो?
अब हेर न, अब साथीहरू उताबाट आउने बेला भइसक्यो। उहाँहरू अब होटलमा राख्नलाई महँगो पर्छ। अब यो घर सकाउन पाए, फिनिसिङ गरिसक्न पाए त उहाँहरू हामीहरू यहीँ बस्नुहुन्थ्यो, यही तरकारी खेतीमा यहीँ भिडियो बनाउन पनि सजिलो हुन्थ्यो।
होइन, उहाँहरू साथीहरू भनेको को उहाँहरू साथी?
अनि पुरो लामा, अनि त्यस पछाडि हरि रिजालहरूको टोली उता सिक्किमबाट आउँदै हुनुहुन्छ नि त। अनि यहाँ हामीसँग कार्यक्रम गर्न आउँदै हुनुहुन्छ नि।
होइन, त्यो त राम्रो कुरा गरिस् यार। होटलमा राख्नुभन्दा पनि आफ्नै घरमा राखेर यी भिडियोहरू सुटिङ गर्दा राम्रो हुन्छ।
राम्रो हुन्छ, यहाँ यता खेतीको काम पनि हुन्छ।
ठिकै छ नि त, म चेक दिन्छु, ब्याङ्कमा गएर साटेर ल्याएर फटाफट बना नि त।
हुन्न, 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 चेकले त हुन्न, मलाई क्यास नै चाहिन्छ।
राततेरिका, म क्यासको कहिले कारोबारै गरेको छैन, चेक दिन्छु नि 30 लाखको।
चेकले त हुन्न भाइ है, त्यो भित्री कुरा मलाई थाहा छ। त्यो भएको हुनाले मलाई चाहिँ नि दिनुपर्छ, क्यासै दिनुपर्छ।
होइन, भित्री कुरो थाहा छ भने के चाहिँ भन्न खोजेको तैँले?
त्यो मलाई थाहा छ, मलाई थाहा छ।
होइन, यसले भित्री कुरो थाहा छ भन्छ, के भित्री कुरो थाहा पायो? अचम्म लाग्यो। ठिकै छ नि त, भरे आइज नि त घरमा, अनि आएर फटाफट बना। उहाँहरू पनि चाँडै आउनु हुँदैछ भने कति दिन जति लाग्छ सक्नलाई?
यो सक्नलाई एक महिना जति लाग्छ, उहाँहरू आउँदा सिद्धिन्छ पनि।
हुन्छ, यसलाई दिनै पर्यो, उपाय छैन अब। हुन्छ, त्यही गर्न त।
ल, म लागेँ।
ल, दिनै पर्यो, फेरि मेरो पोल खोलिदियो भने त के गर्ने, होइन?